नमस्कार, म विश्वनाथ बराल, थाई ठेगाना ग्वाल्टार, हालको बसोबास कनपा 4 मल्लगाउँ सिन्धुली। सिन्धुली राम कसरी रहन गयो? सशक्त थुप्रै तर्कहरू छन्। तीमध्ये एउटा तर्क छ सिद्धस्थलबाट सिद्धस्थली हुँदै सिन्धुली रहन गएको हो। यसै सन्दर्भमा सिन्धुलीमा सर्वपूज्य सिद्ध देवता को रहेछन् भन्ने सामग्री प्रस्तुत गर्न गइरहेको छु। पौराणिक वाङ्मयमा उल्लेख भए अनुसार कष्टसाध्य तपस्याको बलले मनुष्यले पाउने सबैभन्दा सर्वोच्च पद हो सिद्ध। देवता झैँ सिद्धले पनि 8 प्रकारका विशेष अलौकिक कार्य गर्न सक्ने क्षमता राख्दछन्। संस्कृतमा भनिएको छ, अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्रकाम्य ईशित्वा वशित्वा चाष्ट सिद्धय। जसअनुसार 1 अणिमा अदृश्य हुन सक्ने, 2 महिमा शरीर भीमकाय बनाउन सक्ने, 3 गरिमा जत्रो चाहियो त्यत्रै ओजनदार बन्न सक्ने, 4 लघिमा अत्यन्तै हलुका बन्न सक्ने, 5 प्राप्ति इच्छित पदार्थको प्राप्ति गर्न सक्ने, 6 प्राकाम्य पृथ्वी आकाश सबैतिर उड्न सक्ने, 7 ईशत्व सबैलाई शासन गर्न सामर्थ्यवान, 8 वशित्व दोस्रो व्यक्तिलाई सजिलै वश गर्न सक्ने गरी 8 प्रकारका सिद्धि रहेका छन्। हिन्दू, बौद्ध र जैन धर्ममा सिद्ध शब्दले आत्मसाक्षात्कार प्राप्त गरेको व्यक्तिलाई बुझिन्छ। हनुमान चालिसामा अष्टसिद्धि नवनिधिके ज्ञाता हनुमानलाई भनिएको छ। अर्थात् अष्टसिद्धि प्राप्त गरेका मानिसहरूले हनुमान झैँ अलौकिक पराक्रम देखाउन सक्छन्। आकाश मार्गबाट उड्न, शरीर धेरै ठुलो बनाउन, ज्यादै सूक्ष्म शरीर धारणा गर्न आदि। सिद्धको प्रकार 8 मात्र भए पनि सङ्ख्या भने 88,000सम्म हुन सक्ने वायु पुराणमा उल्लेख छ। यता बौद्ध धर्मका नाथ पन्थ र वज्रयानी सबैले 84 सिद्ध हुने मान्यता राख्दछन्। आजभन्दा 188 वर्ष अगाडि विक्रम सम्वत 1892मा दिङला भोजपुरमा जन्मिएका षडानन अधिकारी पछिल्लो समयका एक सिद्ध पुरुष हुन्। उनले बागमती किनारमा कठोर तपस्या गरेका थिए। आसनमा रुमाल बिछ्याएर अरुण नदी तर्न सक्ने सिद्धि उनले हासिल गरेका थिए भनिन्छ। उनी एक समाज सुधारक पनि थिए। आफ्नो गाउँठाउँमा सती प्रथा रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। सबै सिद्ध पुरुष अष्टसिद्धि नै हुन्छ त भन्न सकिँदैन, तर अर्को सिद्ध पुरुष हुनुहुन्छ नेपालमा भएका सबै वनस्पति र नदी नालाको नाम भन्न सक्ने, केवल पानी, जडीबुटी र माटो सेवन गरेर कठिन यात्रा पुरा गर्ने 573वटा अनुसन्धानमूलक पुस्तकका सङ्ग्रहकर्ता, लेखक, 27 भाषामा संवाद गर्न सक्ने योगी नरहरिनाथलाई अर्को सिद्ध पुरुषको रूपमा चिनिन्छ। 3 पटक मरियो भनेर छोडिएका यिनले पुनर्जीवित भएर सबैलाई अचम्मित बनाएका थिए। यता पृथ्वीनारायण शाहलाई किर्तिपुर विजयको लागि तान्त्रिक रूपमा सहयोग गर्ने अर्का सिद्ध पुरुष सिद्ध भगवन्तनाथले काल भैरवको साधना गरेर मात्र किर्तिपुर विजय गर्न सकिन्छ भनेर सल्लाह दिएका थिए रे। यस्तै 11औं शताब्दीका कर्णाली क्षेत्रका सुप्रसिद्ध योगी, लोकदेवता एवं सिद्ध पुरुष चन्दननाथले जुम्लामा मार्सी धानको खेती गर्न सिकाए भन्ने अनुश्रुति पनि रहेको छ। धार्मिक, आध्यात्मिक र नैतिक शिक्षाद्वारा भरिपूर्ण स्वर्गद्वारी महाप्रभु शिवपुरी बाबा, खप्तड बाबा लगायत स्वनामधन्य असङ्ख्य सिद्ध पुरुषहरू छन् नेपालमा। मित्र राष्ट्र भारतका द्वितीय राष्ट्रपति सर्वपल्ली डाक्टर राधाकृष्ण नेपाल आउँदा त्रिभुवन विमानस्थलमा उत्रेपछि प्रमुख अतिथिको रूपमा अतिथि सत्कार ग्रहण गर्नुभन्दा पहिले उनी शिवपुरी बाबा अर्थात् स्वामी गोविन्दानन्द भारतीको चरण स्पर्श गर्न पुगेका थिए। जम्मू काश्मीरमा जन्मेर यो क्रियामा नियमित रूपमा साधनारत खप्तड बाबा 50 वर्षसम्म खप्तड क्षेत्रमा बसे र जीवनका सबै यात्राहरू जोड्दा 187 वर्षसम्म जीवित थिए भनिन्छ। तपस्या र ब्रह्मचर्यको बलले भारतका प्रसिद्ध देवराहा बाबा 300 वर्ष र मध्य प्रदेशका दुग्धहारी बाबाले 200 वर्षसम्म सक्रिय जीवन बिताएका थिए भनेर पनि भारतीय पत्र पत्रिकामा पढ्न पाइन्छ। भारतमा पछिल्लो समय निकै चर्चामा आएका सिद्ध पुरुष हुन् सत्य साई बाबा। तर डाक्टर स्वामी प्रपन्नाचार्य लेख्नुहुन्छ, विभिन्न समयमा विभिन्न भेषमा नेपाल र नेपाली आमाका काखमा लुटपुटिएर हराइरहेका ओमकार परिवारभित्रका अग्रगण्य मणि सिद्ध सन्त महन्तहरूको चमत्कारपूर्ण कथाहरू देशभर थुप्रै छन्। बौद्ध धर्म, जसपनी सम्प्रदाय, नाथ सम्प्रदाय, रामानुज सम्प्रदाय, उदासीन सम्प्रदाय, निम्बार्क सम्प्रदाय, बैरागी वैष्णव सम्प्रदाय, जैन सम्प्रदाय आदिमा ज्ञात अज्ञात असङ्ख्य सिद्धहरूको त्याग तपस्या र महिमाले भरिएको छ देश नेपाल। संक्षेपमा भन्दा समाजका सुधारकको रूपमा चित्रित सिद्धहरूमा ध्यान र योगको गहिरो ज्ञान हुन्थ्यो। नदी, पहाड र वृक्षहरूबाट शक्ति र ऊर्जा प्राप्त गर्दथे रे सिद्धहरूले। तर अहिलेलाई भने यो प्रसङ्गलाई यहीँ छोड्दै सिन्धुलीमा सर्वपूज्य सिद्ध बाबाको सन्दर्भमा केही भन्न गइरहेको छु। Please like, comment, share and subscribe my channel. सिन्धुली कसरी हो सिद्धस्थली? को हुन् सिन्धुलीका सिद्ध? सिन्धुलीका सिद्ध मन्दिरहरूको प्राप्त दस्तावेज कति पुरानो होला? निश्चय नै हाम्रो सनातन धर्मका पुराण उपपुराण लगायत संस्कृत वाङ्मयका पुस्तकहरूमा सिन्धुली शब्दको प्रत्यक्ष उल्लेख भएको पाउँदैनौँ, तर कमला नदी, गौतमी नदी र कुशेश्वर ज्योतिर्लिङ्गको भने हामी शास्त्रीय वर्णन पाउँछौँ। सोही आधारमा पौराणिक कालका सौरभ, सिद्ध, सन्त र महन्तहरूको तपोभूमि सिन्धुली भएको निर्विवाद छ। स्थान नामको इतिहासका केही पुस्तकहरूमा सिन्धुल राजाको तपोभूमि भनेर उल्लेख भएको र पौराणिक वाङ्मयमा गौतम ऋषिको साधना स्थल भएको पनि वर्णन गरिएको छ। सिद्धेश्वरको महिमा स्कन्द पुराणमा उल्लेख भए पनि देशका थुप्रै स्थानमा सिद्धेश्वर मन्दिर भएकोले सिन्धुलीका सिद्ध अथवा बुटवल तिनौ नदी किनारमा रहेका सिद्ध बाबा अथवा कुनै सिद्धेश्वरको महिमा पुराणमा वर्णित भएको हो, सो बारेमा थप अध्ययन अनुसन्धान गर्न जरुरी देखिएको छ। कमला, गौतमी र कुशेश्वरको महिमा र गरिमामा केन्द्रित हुने गरी आगामी दिनमा मेरो प्रस्तुति रहनेछ। तर अहिलेलाई भने सिन्धुली बासीका सर्वपूज्य सिद्धको सेरोफेरोमा केन्द्रित रहनेछु। राजर्षि सिन्धुल र स्थानीय अनुसूचीको बारेमा पनि क्रमशः मेरो प्रस्तुति रहनेछ। सिन्धुली जिल्लाका चार महत्त्वपूर्ण स्थानका सिद्धका मन्दिरहरू छन्। कौलाई नगरपालिका 4 को फाँट र च्याउकोटमा गरी दुईवटा ऐतिहासिक स्थल सिन्धुलीगढीमा र गोलन्जर गाउँपालिकाको केन्द्र ग्वाल्टरमा गरेर जम्मा चारवटा। नेपालका धार्मिक स्थलहरू नामक पुस्तकमा घटराज भट्टराईले सिन्धुलीगढी अवस्थित सिद्ध मन्दिरलाई 2061 सालमा 350 वर्षभन्दा पहिलेको भन्नुभएको छ। विक्रम सम्वत 1890मा त्यहाँ चढाइएको घण्टाको बारेमा पनि उहाँले उल्लेख गर्नुभएको छ। करिब एक रोपनी जमिन ढाक्ने गरी हाँगाबिगा भएको अन्दाजी 500 वर्षभन्दा पुरानो काभ्रोको रुखमा सिन्धुलीगढीमा श्री सिद्धको गुफा छ। गुफाभन्दा अगाडि काठको ढोका र मन्दिर छ। सिन्धुलीगढी सिद्ध गुफामा पाइएको एउटा शिलालेख विशेष उल्लेखनीय छ, जुन आजभन्दा 95 वर्ष अगाडि अथवा विक्रम सम्वत 1986 साल कार्तिक शुक्ला एकादशी 28 गते बुधबार लेखिएको थियो। त्यसमा सुरुमा श्री 3 महाराज जङ्गबहादुर राणा र पछि तत्कालीन श्री 3 जनरल मोहन शमशेर जङ्गबहादुर राणाको प्रशस्ति गाउँदै उल्लेख भए अनुसार श्री जनरल बमवीर विक्रम बहादुर राणाका रानी द्रुपद राजकुमारी विक्रम सम्वत 1976 साल फागुन 14 गते सिन्धुलीगढीमा आई 9 वर्ष सिद्धको तपस्या पश्चात विक्रम सम्वत 1985 साल मार्ग 14 गते मिथिला जनकपुर धाममा गएको र 4 महिना पश्चात गङ्गा सागरमा भौतिक देहावसान भएको उल्लेख छ। यस्तै च्याउकोटमा रहेको सिद्धबाबा मन्दिरमा पहिलो घन्टी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा 11 वर्ष अगाडि विक्रम सम्वत 1812 भाद्र शुक्ल द्वितीयाको दिन झुन्ड्याएको देखिन्छ। दोस्रो घन्टी विक्रम सम्वत 1903 वैशाखमा, तेस्रो 1947मा खरिदार जनकबहादुर छेत्रीद्वारा, चौथो 1961 र पाँचौँ 1977 जेठ गरी विभिन्न समयमा समर्पण गरिएका घण्टहरू भएको बताइए पनि विक्रम सम्वत 1961 सालमा कर्णेल फोदो सिंह खत्रीले चढाएको प्वाल परिसकेको घन्टी मात्र उपलब्ध छ। यी सबै दृष्टान्तले पनि यो मन्दिरको अस्तित्व धेरै पुरानो रहेको स्वतः स्पष्ट हुन्छ। ग्वाल्टारमा रहेको सिद्ध मन्दिरको प्रसङ्ग। ग्वाल्टारमा भने सिद्धको मन्दिर पहिले तल्लो गोलामा थियो, पछि च्याङ्लुमा सारियो र तत्पश्चात अहिले देउती बजेसँगै गाउँमाथि भर्लाको रुखमुनिको पाखामा यो अवस्थित छ। बराल परिवारद्वारा घोकशिलादेखि ग्वाल्टारसम्म 11-12 पिँढीदेखि अथवा भनौँ करिब 400 वर्षदेखि निरन्तर घर घरमा हरेक दिन केही न केही सिद्धको नाममा सप्रेम समर्पण गर्ने गरिएको छ। बुढापाकाहरू भन्नुहुन्थ्यो, ग्वाल्टार जखन थानमुनि रहेको पिप्ले माथि रहेको शिलामा सिद्ध पुरुषको देब्रे खुट्टाको पदचिन्ह छ। यस्तै पदचिन्ह दिङदिङ बेसीमा देखिन्थ्यो, तर बन्दीजोर खोलामा आएको भीषण बाढीले यो शिला पुरिदियो। ग्वाल्टारमाथि देउती बजे रहेको मन्दिरमा अर्को सिद्धको स्तम्भको चर्चा भर्खरै गरिएको छ। हरेक वैशाख पूर्णिमामा त्यहाँ सिद्ध र देउती बजेको सात्विक पूजा हुन्छ। मेरो पिताजीको भौतिक शरीर हुन्जेल 5-6 वर्ष अघिसम्म कुअन्न पाकेको अवस्था बाहेक पहिलो पूर्णिमा जति अट्छ त्यो सिद्धलाई अर्पण गर्ने चलन थियो। करिब 300 वर्ष अगाडिसम्म घोकशिलामा हुँदा सिद्धको नाममा 9 मुरी धान अर्पण गर्ने चलन थियो अरे। पछि नसकिने भयो भनेर 9 पाथी 9 माना हुँदै 9 मुठीमा झरेको घोकशिलाका बुढापाकाहरू बताउँछन्। धेरै वर्ष पहिले सिन्धुली फाँटमा पनि सिद्धको नाममा केही अन्न छुट्याएर मात्र बाली भित्र्याउने चलन थियो। ग्वाल्टारको प्रसङ्गमा भन्दा वैदिक देवी देवताहरू बारामष्टा, कुलायन, वायु आदि देवतालाई बेला बेलामा पूजाआजा गर्नेहरूले सिद्धलाई भने समर्पण नगरिएको, नसम्झिएको कुनै दिन हुँदैन थियो।
सिद्ध पुरुष घोक्सिला ग्वाल्टार बेला बेलामा विचरण गर्दथे। उनी बिहान सुनकोसीमा नुहाउन जाने बेलामा बाहेक अदृश्य हुन्थे। तर एक दिन सेतो धोती लगाएर नुहाउन जाँदै गर्दा एक महिलाले देखिन् र सिद्ध त्यहाँबाट पहिलो पाइला च्याङ्नुमा, दोस्रो पदचिन्ह छेत्मामुनि स्थानीय एक हायुको घर नजिकै, तेस्रो खनियाहर्क हुँदै सिन्धुलीगढीको सिद्ध गुफाबाट अलप भए भनिन्छ। यो अनुसूचीलाई विक्रम सम्वत 2044 सालतिर प्रकाशित सिन्धुली परिचय पुस्तकको पेज नम्बर 12 मा लेखक डमरू बल्लभ ढकालले समेत समर्थन गर्नुभएको छ। प्रसङ्ग नम्बर 3, सिन्धुली जिल्लाका सिद्धसँग जोडिएका विभिन्न मिथक र किंवदन्तीहरू। तीनपाटन क्षेत्रको बेलघाटतिर पाइने अनुश्रुति एवं इतिहासकार ज्ञानमणि नेपालले लेख्नुभए अनुसार धेरै वर्ष पहिले यहाँ गोरेसिद्ध नाम गरेका एक तान्त्रिक पुरुष थिए। विशेष मन्त्रको सिद्धि प्राप्त गरेका उनी मान्छेबाट बाघ र बाघबाट मान्छे दुवै हुन सक्दथे। उनले त्यस्तो अमोघ मन्त्र आफ्नो धर्मपत्नीलाई कण्ठस्थ गराएका थिए। तर एक दिन बाघको रूपमा जङ्गल घुमेर आएपछि भेष बदली मान्छे हुन तयार उनी आफ्नो श्रीमती निकट गए। तर दुर्भाग्यवश श्रीमतीले मन्त्र बिर्सेकाले गोरेसिद्ध पुनः मान्छे हुन पाएनन्, बाघ नै भइरहे भन्ने जनश्रुति उपलब्ध छ। विक्रम सम्वत 1915-20 तिर नर्कटे, बेलघारी, मजुवा, बालाजोर, लामपान, आम्बटे, जिनाकु, नरपु लगायतका स्थानमा बाघले धेरै मान्छे मारेको हुँदा गोरेसिद्धको मिथक यही घटनाको सेरोफेरोमा उब्जिएको हुन सक्दछ। बाघ आतङ्क नियन्त्रण गरी पाऊँ भन्ने निवेदन तत्कालीन सरकार समक्ष पनि पुगेको नेपाल निरूपण पुस्तकमा उल्लेख गरिएको छ। सिन्धुली जिल्लाको सदरमुकाम नजिक रहेको ऐतिहासिक धार्मिक महत्त्वका प्रसिद्ध धार्मिक स्थलहरूमध्ये सिद्धेश्वर पनि एक हो। इतिहासमा मकवानी राजा राघव नरेन्द्र सेन भगवान श्रीराम भक्त थिए। राम मन्दिरमा उपलब्ध ताम्रपत्रमा उल्लेख भएअनुसार राघव नरेन्द्र सेन आफूलाई सिन्धुल प्रतीकको रूपमा चिनाउन चाहन्थे। आफ्नो राज्य प्रशासनबाट सन्यास लिई पुण्यभूमि खोज्दै तपस्या गर्न अन्त्यमा यहीँ आइपुगे। तपस्या गर्दा गर्दै उनले सिद्धि प्राप्त गरे। तसर्थ सिन्धुलबाट नै सिन्धुली भएको चर्चा मातृका प्रसाद कोइराला र महानन्द सापकोटाले उल्लेख गर्नुभएको छ। अर्को प्रसङ्गले ती राजर्षि सिन्धुलले सिद्धको परिचयमा जुन ठाउँमा बसी तपस्या गरी सिद्धि प्राप्त गरे त्यस ठाउँको नाम सिद्धस्थल रहन गयो। कालान्तरमा सिद्धस्थली भन्न थाले र अन्तत्वगत्वा उनकै नामसँग मिल्दोजुल्दो सिन्धुली नाम रहन गयो भन्ने पनि तर्क रहेको छ। Please like, comment, share and subscribe my channel. यो प्रस्तुतिको सुरुवातदेखि मैले उल्लेख गरेका सिद्धको सन्दर्भमा सिन्धुली सदरमुकाममा प्राप्त जनश्रुति एवं स्वर्गीय केदारनाथ अधिकारीको भनाइलाई आधार मान्दै 30-31 वर्ष अगाडि प्रकाशित श्री केशवप्रसाद प्रसाईको श्री कमलामाई तथा श्री कालिकामाईको संक्षिप्त परिचय पुस्तकको पेज नम्बर 22 मा उल्लेख भएअनुसार भुजेल थर भएकी एक अधिकारी परिवारमा सेवारत महिला सिद्धकुवामा गाउँलेहरू कोही नउठ्दै पानी लिन जान्थिन्। तर हरेक दिन उनीभन्दा पहिले नै अर्को व्यक्तिले स्नान गरिसकेको सङ्केत चिसो ढुङ्गोले दिन्थ्यो। वास्तविकता थाहा पाउनु पर्यो भनी सदाभन्दा धेरै पहिला उनी पोखरीमा पुगिन्। ब्राह्म्य मुहुर्तभन्दा पनि धेरै पहिले पानी भर्न गएकी उनी माटोको घैँटोमा पानी भरेर उठ्न खोजिन्, तर सकिनन्। सोही समयमा एकजना तपस्वी जस्तो लाग्ने व्यक्तिले स्नान गरिसकेर धोती फेर्दै गरेको दृश्य उनले देखिन्। अप्ठ्यारो परिरहेकोले डोको घोच्याडिदिनुहोस् न भनेको प्रश्नको जवाफमा ती पुरुषले भने, मैले कहिले पनि महिलाको मुख हेरेको थिइनँ, मेरो व्रत नै यही थियो, तर तिमीले मुख देखायो, अब तिम्रो भाग्य चम्किनेछ। तर मैले भनेको कुरो कसैलाई पनि नभन्नु, यो पानीलाई रातभरि छोपेर राख्नु, भोलि बिहान सुनको हुनेछ। गरिब परिवारकी ती महिला खुसीले बेचैन हुँदै घर पुगिन्। सिद्धको बारेमा घरमा अधिकारी बजै समक्ष सबै कुरा गरिन्, गोप्य राख्न सकिनन्। संयोगवश गाग्रो फुट्न गयो र महिला अझ डराइन् र अचेत भई मृत्युवरण गर्न पुगिन्। यो घटनापछि आफ्नो रहस्य उद्घाटन भयो भन्ने ठानेर सधैँ नुहाउने गरेको कुवा छोडेर सिद्ध पुरुष च्याउकोटमा धर्मपानीको गुफामा अलप हुन पुगेका हुन् भनेर विश्वास गरिन्छ। यो अनुसूचीलाई सबैजसो अधिकारीले समर्थन गरेको पाइयो। तपस्या गर्दा गर्दै उनले पनि सिद्धि प्राप्त गरे र उनै सिद्धसँग स्थल जोडिएर सिद्धस्थल सिद्धस्थली हुँदै सिन्धुली भएको पनि भन्ने गरिन्छ। सिन्धुली नाम पछाडि अरू पनि जनश्रुति र तर्कहरू पनि छन्, तर अहिले भने सिद्धको सेरोफेरोमा भएका थप जबरजस्त मिथकहरूको चर्चा गर्न गइरहेको छु। प्राचीन कालमा सुनकोशी नदी महाभारत पर्वत फोरेर कमला नदीतिर आउन चाहन्थिन्, तर सिद्धले महिमा स्वरूप भीमकाय स्वरूप धारण गरी सिन्धुलीगढी र च्याउकोटमा दुई पाउ राखेर उभिएपछि सुनकोशीबाट सिन्धुली फाँट जोगिएको अनुश्रुति छ। गौतमी नदीभन्दा पर सिन्धुली सदरमुकामको धुरा बजारमा सुनकोशी र तामाकोशी भनिने कुवाहरू पनि रहेका छन्। सुनकोशी नदी धमिलो हुँदा निगालेमा र सदरमुकामको सुनकोशी तामाकोशी कुवाको पानी पनि धमिलो हुने गरेको बताइँदो रहेछ। तर अहिले धुरा बजार नजिकैको सुनकोशी तामाकोशी कुवाको कुनै अस्तित्व छैन। प्रसङ्ग नम्बर 4, को हुन् सिन्धुलीका सिद्ध पुरुष?
सिन्धुलीका सिद्ध पुरुष पौराणिक वा लौकिक सबैभन्दा महत्त्वपूर्ण विषय हो। सन्त मोहन शरण देवाचार्यले शास्त्रीय प्रमाण जुटाउँदै प्रस्तुत गर्नुभएको तर्क अनुसार चियाबाई ढाँडमा रहेको त्र्यम्बकेश्वर महादेव मन्दिरमाथि रहेको गुफा नै गौतम गुफा हो। गौतम ऋषि अथवा गोत्र प्रवर्तक सप्तर्षि मध्येका एक वैदिक ऋषि सिद्ध पुरुष देशका अन्यत्र स्थानमा सिद्धेश्वर महादेव भनिए पनि जिल्ला सदरमुकामको फाँटमा रहेका बाहेक अरू महादेव भने होइनन्। फाँटमा रहेको सिद्धेश्वर महादेवको शिवालय अनन्तकालदेखिको हो। एउटा विराट इतिहास छ यस मन्दिरको। तर अरू सिद्ध मन्दिरको चर्चा गर्दा पूजा उपासनाको विधि पद्धति, स्थानीय जनश्रुति सबैलाई आधार मान्दा शिवको पूजा उपासना र यहाँका सिद्धको पूजा विधि अलग्ग छ। यहाँका सिद्ध महादेव नै हुन् भने शिवरात्रिमा विशेष पूजा हुन्थ्यो होला, तर यहाँ धान्य पूर्णिमा र चण्डी पूर्णिमामा सिद्धको विशेष पूजा हुन्छ। सिद्धलाई शिवरात्रिको दिन पूजा गर्ने चलन भने 20 वर्ष यताको हो, त्योभन्दा पुरानो होइन। दैनन्दिन स्मरण पूजा र अर्पण गर्ने गरिएको भए तापनि बराल परिवारले सिद्धलाई आफ्ना पूर्वजको रूपमा दावी गरेका छैनन्। सिद्धको विशेष पूजा अधिकारी परिवारद्वारा हरेक वर्ष हुन्छ। अधिकारी परिवारद्वारा प्राप्त अर्को जनश्रुति अनुसार करिब 700 वर्ष अगाडि तीर्थाटन क्रममा बद्री केदारबाट सिद्धत्व प्राप्तिको लागि हिमालयतर्फ लागेका अधिकारी वंशका एक पूर्वजले दिएको स्वप्न सन्देश अनुसार यो मन्दिर स्थापना गरिएको हो। च्याउकोट मन्दिर रहेको स्थान लगायत विभिन्न 3 स्थानमा सिद्धद्वारा नै छोडिएका 3 त्रिशूलहरू भोलिपल्ट बिहान भेटिएपछि सिद्धस्थानमा पूजाआजा गर्न थालिएको हो। पूजाको लागि 2034-35 सालसम्म सदरमुकामको च्याउकोटमा कोइराला पुजारी राखिएको थियो। तत्पश्चात भने मल्लगाउँ निवासी स्वर्गीय देवीप्रसाद अधिकारीले यो कार्य गर्नुभएको देखिन्छ। बस्ती घना नभइसकेको अवस्थाले गर्दा सिन्धुली गढीदेखि डाडीसम्म मन्दिरमा बजाइएको शङ्खनाद सुन्न सकिन्थ्यो। अधिकारी परिवारले आफ्ना 11 पिँढी अगाडिका पूर्वजको रूपमा सिद्धलाई पूजा अर्चना गर्दछन् र हरेक धान्य पूर्णिमा र चण्डी पूर्णिमामा शुद्ध घिउमा रोटी पकाएर अर्पण गर्ने प्रचलन अद्यावधि रहेको छ। यहाँ शुद्ध मनले सिद्धलाई सेतो र पहेँलो फूल, केसरी चन्दन अक्षताले सात्विक पूजा गर्ने प्रचलन छ। यो बाहेक अरूले पूजा गर्नु गलत मानिन्छ। सिद्धको इतिहास यति मात्र सीमित छैन। सिद्धको दर्शनको लागि महिलालाई निषेध गरिएको छ। राजधानी काठमाडौँ जस्तै सिन्धुली उपत्यका पनि प्राग ऐतिहासिक कालमा एउटा विशाल तलाउ भएको जनश्रुति पनि सुन्न सकिन्छ। यहाँको भूबनोट र जमिन मुनि खन्दा धेरै ठाउँमा आश्चर्यजनक रूपमा कालो माटो भेटिने यस उपत्यका नै श्रीमद् भागवत नवम स्कन्ध तृतीय अध्यायमा उल्लेखित पवित्र जल भएको सिद्ध पोखरी हो भन्ने पनि सुन्न पाइन्छ। यस स्थान नजिकै च्याउकोट रहेको र संस्कृतको शब्द च्यवनकूटबाट अपभ्रंश हुँदै च्याउकोट भएको तर्क पनि छ। च्यवनकूट अथवा च्यवन ऋषि बस्ने ठाउँ जो अश्विनी कुमारको सल्लाहमा नजिकै रहेको सिद्धद्वारा निर्मित कुण्डमा स्नान गर्न पुगे र गम्भीर रोगबाट मुक्ति पाए। यस पौराणिक घटनालाई आधार मान्दा यो पुण्यभूमिमा तपस्या गर्ने सिद्धहरूको श्रृङ्खला पौराणिक कालदेखिकै अनन्त हुनुपर्दछ। सिद्ध ठाकुरको उत्पत्तिको सन्दर्भमा छुट्टा छुट्टै तीनवटा धारणा रहेको तर मन्दिर भने चारवटा भएको प्रसङ्ग यहाँ स्मरणीय छ। जनश्रुतिमा कसैले एउटै सिद्ध त कसैले फरक फरक भन्ने गरेको पनि पाइयो, तर ग्वाल्टरमा रहेका सिद्ध ठाकुर र सिन्धुलीगढीमा रहेका सिद्ध एउटै हुन् भन्ने धारणा माथि पुष्टि भएको छ। जनकपुर राम मन्दिरमा भएको ताम्रपत्रमा तत्कालीन मकवानी नरेश राघव नरेन्द्र सेन आफूलाई सिन्धुल उपनामले चिनाउन चाहन्थे र यहाँ आएर तपस्या गरेर सिद्धि प्राप्त गरे भन्ने पनि भनाइरहेको छ। उनको छुट्टै एक मन्दिर स्थापना भएको हुनुपर्दछ। यस्तै स्थानीय किंवदन्ती अनुसार तपस्याको बलले अधिकारी ब्राह्मणले सिद्धि प्राप्त गरे र उनको लागि एक छुट्टै मन्दिर बनाइएको हुन सक्दछ। चोखो मनले सिद्धको दर्शन गर्दा मनको चाहना सिद्धि हुने विश्वास सिन्धुलीवासी समक्ष अहिले पनि धेरै रहेको छ। तराईका विभिन्न जिल्ला, राजधानी काठमाडौँ र मित्र राष्ट्र भारतबाट पनि उल्लेख्य मात्रामा दर्शनार्थीहरू यहाँ आउँछन्। पहिले पहिले सिद्ध ठाकुर भनिन्थ्यो, सिद्धको स्थान भनिन्थ्यो। अहिले सिद्ध बाबा सिन्धुलीवासीको अगाध आस्था र विश्वाससँग जोडिएका छन्। सिद्ध ठाकुर मनले भन्दछ सिन्धुली देशमै सुप्रसिद्ध सिद्धस्थली। आभार व्यक्त गर्न चाहन्छु रेडियो सिद्ध बाबा बहिनी शर्मिला खड्का। मैले अध्ययन गरेका पुस्तकहरूमा श्रीमद् भागवत, 2 मिल्किएका झिल्का स्वामी प्रपन्नाचार्य, 3 हनुमान चालिसा गोस्वामी तुलसीदास, 4 नेपाल निरूपण ज्ञानमणि नेपाल, 5 सिन्धुलीको धार्मिक पर्यटकीय तथा ऐतिहासिक झलक दिलीप कुमार थापा, त्यस्तै सिन्धुली परिचय डमरू बल्लभ ढकाल, प्राचीन सिन्धुली गोविन्द थापा। यस्तै सन्दर्भ व्यक्तिहरू हुनुहुन्छ स्वर्गीय पिता छविरमण बराल, स्वर्गीय माता खड्गदेवी बराल, स्वर्गीय हजुरआमा देवमाया बराल। यस्तै अन्य व्यक्तिहरू हुनुहुन्छ श्री कृष्ण प्रसाद बराल ढकाल गाउँ, श्री शम्भु गजुरेल राममाडी, श्री कृष्ण हरि बराल रातमाटा, Shri Keshav Adhikari Gainyatar, Shri Sagar Kumar Dhakal Dhakal Gaun, Shri Tankman Shrestha Dhungrebaas, Shri Balram Baral Mallagaun, Shri Uddhav Shrestha Dhungrebaas, Shri Karnabahadur Karki Mallagaun, Shri Devimaya Adhikari Mallagaun, Shri Narayan Dahal Mallagaun. Please like, comment, share and subscribe my channel.